गुरु र हाम्रो डेभिड छोराको लागि हामी वेलकमको लागि यसरी सबैजना ताम।
आएर यहाँहरू बसिदिनु होला। श्रद्धेय लामा गुरु हिता लामाको श्रेष्ठ।
ल यता दिदी नमस्ते, माइली नमस्ते दिदी। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज लामा हिता भाइको छोरा लामा डेभिड धेरै दिनको तपस्या, 3 साल 3 महिना 3 दिनको तपस्यापछि घर आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि हामी जाँदैछौँ र हजुरहरू पनि हेरेर साथ दिनुहोला र मेरो च्यानल कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु। ल पुग्यो, बुढीहरू अघि नै आएको थियो, आयो कि आएन थाहा भएन। यहाँ के अरे अब सायद welcome कार्यक्रम छ कि के हो। आउँदा म मास्क लगाएको छु किनभने दाँत दुखेर। यतातिर स्वागतको लागि उभिसकेको रहेछ। हजुर ल नमस्ते, तानलाई ल नमस्ते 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 नमस्ते। सबै उयोहरू सम्झनाहरू आइसक्यो खाना म ए भाइ ल नमस्ते। हजुर
गुरु हिँडिसक्यो।
ल हाम्रो बाबुलाई एकदम धेरै धेरै बधाई र मेरो भाइलाई एकदम बधाई छ है।
Thank you. दाइ आइदिनु भयो, त्यही नै खुसी।
हो नि, आउने हो त्यो अर्को प्रोग्राम नि जुटेछ, तर म त मैले अझै फेरि पनि एकछिन पुगेर आउँछु भनेर आएको।
हजुर, तपाईँले अब एकछिन
हाम्रो छोरालाई यहीँबाट एकदम धेरै धेरै बधाई र शुभकामना छ होइन र भाइ। हाम्रो छोरा एकदम धेरै अगाडि बढोस्, एकदम राम्रो होस्, सफलताको।
हो नि, तपाईँहरूको आशीर्वादले अब हामीले खलाको चाहिँ सिङ्गै घरको आशीर्वाद हामीले चाहिँ
हाम्रो 14औं पुस्ता होइन भाइ, 14औं पुस्तासम्म हाम्रो लामा हिता भाइको अब स्वागतको लागि रेडी भइसकेको छ।
14।
र बाबु केही छिनपछि प्रस्थान हुँदैछ। उहाँको स्वागतको लागि हामीहरू यसरी लाइनबद्ध उभिएको छ। उहाँलाई स्वागत गर्नुको लागि हामी सबैजना एकदम रेडी हालतमा छ। केही छिनपछि नै आइपुग्नुहुन्छ होला। बुझ्यो, नमस्ते बुझ्यो, नमस्ते। ल नमस्ते, ल नमस्ते, धानलाई नमस्ते, ल नमस्ते बुझ्यो, नमस्ते। ल अब एकैछिनपछि आउँछ, उहाँको वेलकमको लागि हामी यसरी रेडी छ। ल बाबु आउने भर्खरै अब सूचना आइसकेको छ। केही छिनमा हाम्रो डेभिड बाबुको आगमन हुँदैछ। उहाँको स्वागतको लागि हामीहरू यसरी सबैजना रेडी भएर बसेको छ। केही छिनमा प्रवेश हुँदैछ हाम्रो डेभिड बाबु। ल माइलीहरू आइसक्नु भएको रहेछ। ल ए दुई लाइनमा यता कि जुई हेर्न, ए जुई ए ल हाम्रो गुरु र हाम्रो डेभिड छोराको लागि हामी वेलकमको लागि यसरी सबैजना ताम तयारमा छौँ। ल यता चाहिँ बिल्कुल सबैजना रेडी भइसकेको छ। केही छिनमा हाम्रो डेभिड छोरा र गुरु आगमन हुँदैछ। उहाँहरूको स्वागतको लागि हामीहरू एकदमै रेडी हालतमा बसिसकेको छ। यतातिर बहिनी नमस्ते, बहिनी नमस्ते, नमस्ते बहिनी। ल अब केही छिनपछि बिल्कुल आगमन हुँदैछ। ल हाम्रो छोराको लागि एकदम रेडी हालतमा छैन बुहारी बहिनी सबैजना।
यतापट्टि हाम्रो आमाठेलीहरू एकदम हाम्रो डेभिड छोरालाई वेलकमको लागि उभिएको छ। हजुर, उहाँको एकदम दीर्घायु होस् कामना गर्छौँ र एकदम निरोगी होस् होइन, अगाडि बढ्दै जाओस्। एकदमै हामीलाई हाम्रो धर्मगुरुको रूपमा पाउँदैछौँ हामीले हाम्रो डेभिड छोरालाई होइन र। डेभिड छोराको आगमनको लागि हामीहरू सबैजना एकदम ताम तयारमा छ होइन। ल हजुर हजुर, ल धानलाई नमस्ते साथसाथमा ल बाबुको आगमनको लागि हामी एकदमै तयारीमा छौँ र यो चाहिँ हाम्रो डेभिड छोराको आगमनको लागि हो। एकदम वेलकमको लागि हामी सबैजना बिल्कुलै तयारमा छौँ। केही छिनपछि सायद आइपुग्छ होला। र हाम्रो छोरा चाहिँ 14औं पुस्तामा पऱ्यो है, उहाँ चाहिँ 14औं पुस्तामा बल्ल उसको। यता चाहिँ बाबा पार्टी अझै अगाडि अगाडि बढ्ने क्रम जारी छ, अलिकति अगाडिबाट ल्याउने रे। ल उहाँको आगमन भइसक्यो, स्वागत कार्यक्रम हुँदैछ। गुरु आइसक्नु भएको छ। अब हाम्रो गुरु आगमन भइसक्यो। अहिले हाम्रो गुरुबाट दीप प्रज्वलनको कार्यक्रम हुँदैछ र
आदरणीय भक्तजनहरू, भर्खरै हाम्रो यो बुद्ध पूजा मण्डपभित्र हाम्रो श्रद्धेय लामा खेरोपा दर्शन रिम्पोछेज्यूको आगमन भर्खरै भएको छ। यहाँहरू हल्ला नगरिकन श्रद्धेय गुरुको आसन ग्रहण नभएसम्म यहाँहरू बिना हल्ला पहिलो पङ्क्तिमा फ्रन्ट लाइनमा आइदिनु होला। मेरो अगाडि यो जुन अरेन्ज कलरको कुर्सीहरू सजाएका छौँ। आमाहरू यता तपाईँहरू आउँदाखेरि बायाँपट्टिको यतापट्टि फर्किएको ठाउँमा आमाहरू उतापट्टि गएर बस्दिनु होला। कार्य समितिको आमाहरू, सल्लाहकारज्यूहरू, कार्य समितिको आमाहरू, सल्लाहकारज्यूहरू यतापट्टि, कार्य समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू अनि अन्य सदस्यहरू यहाँ मेरो अगाडि फ्रन्टलाइन गुरुहरू, लामा गुरुहरू यहाँ भएको छ।
बाबुलाई नै धेरै धेरै शुभकामना सहित बधाई छ है बाबु।
यहाँहरू मानिसहरू यसरी भेला हुँदाखेरि हल्ला हुनु स्वाभाविक हो, तर हल्ला नगरिकन आएर यहाँहरू बसिदिनु होला।
ल एकदमै खुसी लाग्यो मेरो छोरालाई भेटेर।
अलिकति जाडो छ।
यो चाहिँ आमा समूहहरू हाम्रो डेभिड छोरालाई welcome गरेर उहाँको स्वागत गरिसकेर पूजाको लागि बसिसक्नु भएको छ।
आमाहरू भित्र बस्दाखेरि बायाँपट्टि र मेरो अगाडि मञ्चको अगाडिको लाइनमा बसिदिनु होला। र महिला दिदीबहिनीहरू, आमाहरू, तपाईँहरू हलमा प्रवेश गर्दाखेरि बायाँपट्टिको साइडमा महिला दिदीबहिनीहरू र दाहिनेतर्फ पुरुष दाजुभाइहरू समाजको यो चाहिँ हलभित्र कति नै पवित्र यो हलभित्र एकदमै खुसीको र एकदम ऐतिहासिक क्षणमा हामी भेला भएका छौँ। पहिलो रसुन दशम दोर्जी लोपन हुनुभएको हाम्रो लामा खेलो कर्म झुप्पाको यो चाहिँ भाषामा, लामा भाषामा ठिकै कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। उहाँको यो 14औँ पुस्तासम्म यो काँसे लामाको पालादेखि लामा घ्योपा काँसे लामाको श्रद्धेय लामा खेलो हिता लामाको ज्येष्ठ सुपुत्र लामा खेलो कर्म झुप्पा, हामी डेभिड पनि भन्छौँ नेपालीमा, उहाँको खास नाम कर्म झुप्पा। उहाँले एकदमै 3 वर्ष 3 महिना 3 दिनको यो एकदम कठोर तपस्या भनौँ हुन्छ। यो कार्यक्रमको संयोजक र धार्मिक कार्यक्रमको अर्को संयोजक श्री रतन कुमार, जुन हाम्रो हिता लामाको बुबा, र हाम्रो जति पनि भोजनको, जति पनि हामीले आज चियापान भोजनको जति पनि हामी सेवन गर्छौँ, एकदमै पवित्र। तपाईँहरूले कोही यहाँ व्रत बसेको छ भने पनि आजको खाना एकदमै शुद्ध शाकाहारी र जस्तै व्रत बसेको महानुभावले पनि ग्रहण गर्न सक्ने तावा एसोसिएसनले यहाँ व्यवस्थापन गर्नुभएको छ। यहाँहरूलाई यो म जानकारी गर्न चाहे को आमा बाबाहरू, हाम्रो कार्य समिति, आमा समिति, युवा समिति र म अब यहाँ हामी जम्मा भएको हाम्रो सकल भक्त
यता हाम्रो आमा पार्टीहरू चियापान प्रसादको वितरणमा जुट्नु भएको छ।
प्रेरणालाई धन्यवाद सहित आज हाम्रो यो कार्यक्रममा हामी आदरणीय
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हो। तपाईँहरूले यस्तो सेवा गरिदिएकोमा, हाम्रो बाबु डेभिडको आगमनमा हजुरहरूले एकदम सेवा गर्नुभएको छ।
हाम्रो रिम्पोछे रिम्पोछे लगायत सबै लामा गुरुहरू,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस सुब्बा समाजका अध्यक्ष लगायत कार्य समिति, महिला
एकदम एकदमै एकदमै। ल
सिरुवारी स्थित झम्मल सिंहजीको यो परिवार, लामा परिवारले अबको आउने 100 वर्षसम्म पनि तपाईँहरूलाई लामा दिनको निमित्त यमबहादुर साइला लामा भेनाजु सहित भान्जा हिता लामाले आफ्नो सुपुत्र, ज्येष्ठ सुपुत्रलाई पनि आफ्नै कर्ममा डोराएर आज हाम्रो बिचमा उहाँ 3 वर्ष 3 महिना गुम्बा सम्पन्न गरिकन उहाँ हाम्रो माझमा आइपुग्नु भएको छ। यसरी उहाँ 9 वर्षको सानो उमेरदेखि नै उहाँलाई हामीले लामा हुनुपर्छ भनेर उहाँलाई सानै उमेरमा लामा काठमाडौँमा राख्यौँ र ऊ 7 वर्षसम्म काठमाडौँमा नै पढे र भारतको कालिम्पोङ अवस्थित दिवाकर बुद्धिस्ट एकाडेमी गुम्बामा 10 वर्ष अध्ययनरत भएर फेरि आदरणीय एकदमै माननीय हाम्रो मणिमा लामा शेरब ग्याल्छेन रिम्पोछेको बाहुलीबाट र डुबेल लामा निगेन रिम्पोछेको दुईजनाको शरण उहाँको उपदेशबाट वाङलुङ ठिका भएर 3 वर्ष 3 महिना कठिन तपस्या पूर्ण गरेर आज हाम्रो बिचमा आएको छ। त्यसकारण यो सङ्घीय युल, यो नवसङ्घीयभित्रको यो युल लामाको यो जीवन कति गाह्रो छ भन्ने कुराहरू हामी सबैलाई थाहा छ। त्यसकारण यो शासनलाई बचाउनको निमित्त यो कुल वंशहरूले जुन आज ठुलो प्रेरणा दिएर आज डेभिडले जुन एउटा आज सम्मान सहित दोर्जे लोपेनको यो अवधि पाइरहेको छ, त्यसको लागि उहाँ गुरुहरू जसले उहाँलाई वाङलुङ ठिका दिएर आज उहाँ नरहे तापनि रिम्पोछेलाई जहाँ भए तापनि हामी उहाँलाई सुख होस् र हामी उहाँप्रति श्रद्धा सुमन गर्दै सबै रिम्पोछेप्रति हामी शरणगमन गर्नुपर्ने हुनाले म तपाईँहरूलाई दुई हात जोडेर बुद्ध धर्म सङ्घप्रति शरणगमन गरेर मात्रै हाम्रो कार्यक्रम सुरु गर्ने मैले प्रस्ताव राखेको छु। त्यसकारण सबैले दुई हात जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पर्दैन गीता लामा पछि पनि 100 वर्षको लागि आज हाम्रो डेभिड लामा आइपुग्नु भएको छ। यो एउटा खुसीको कुरा हो। त्यसकारण यस परम्परालाई उहाँहरूले जुन योगदान पुर्याएको छ त्यसलाई पनि धन्यवाद दिँदै बुद्ध धर्मप्रति हामी शरणगमन गरौँ भनेर मैले जसरी भन्छु त्यसरी भन्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। सुमिच्छाचार मुसवादा सुरमेराय मज्जापमदट्ठान वेरमणि सिक्खापदं समादियामि। साधुवाद दिनुहोस्। साधु साधु। तपाईँले बुद्ध धर्म अभिवादन गरेर तीनचोटि बसेको ठाउँबाट यसरी निहुरेर तपाईँहरूले अभिवादन गरिदिनु हुन म हार्दिक अनुरोध। र सबै मुख्य जानकारी तपाईँहरूलाई आज ताओ एसोसिएसन नेपाल बगरले मेरो आनन्द गुरुको पहलबाट आज सारा ताओ एसोसिएसनको परिवारले यहाँ तपाईँलाई शाकाहारी भोजन, आहार शुद्ध भए भोजन शुद्ध हुन्छ र भोजन शुद्ध भयो भने मनुष्य शुद्ध हुन्छ भन्ने एउटा मूल नाराको लागि उहाँहरूले एउटा सेवा दिनुभएको छ। त्यसलाई पनि आनन्दपूर्वक तपाईँहरूले खाइदिनु हुन हार्दिक अनुरोध। अब अगाडिको कार्यक्रम अब हामी विधिपूर्वक उहाँलाई स्टेजको कार्यक्रम म अगाडि बढाइदिनु हुन पनि।
त्रिरत्नलाई नमन गर्दै सातौँ पुस्ताको गुरु डेभिड लामा उहाँ 3 वर्ष 3 महिना छाममा बसेर एउटा वज्रयानको विधिपूर्वक परम पूजनीय मान्यवर शेरब रिम्पोछे जस्तै एउटा अमूल्य एकदम गाह्रो पाउने गुरु प्राप्त गरी उहाँबाट वाङलुङ ठियाजी ग्रहण गरी यसरी एउटा छाम 3 वर्ष 3 महिना छाम सम्पन्न भएको चाहिँ एकदम जेसु योगान अर्थात् सबैले एउटा खुसी मनाउने, त्यो पनि एउटा धार्मिक सम्बन्धमा खुसी मनाउने यो एउटा समारोह हो। साथसाथै अनि आदरणीय हाम्रो हित लामा 13औँ पुस्ता भएको कारणले अब यो सोपाल समाज या गाउँको मान्छेहरूलाई निरन्तर एउटा धर्म सम्बन्ध सुख दुःखमा सेवा दिने एउटा गुरु चाहिन्छ। त्यो गुरु एउटा अरूलाई एउटा पूजा गर्ने, अरूलाई एउटा अब जस्तो समस्या जस्तो एउटा स्थिति आउँदाखेरि सबै पूजाहरू गर्ने सक्ने एउटा राम्रो उहाँले आफ्नै छोरा ज्येष्ठ छोरा जोगेन बाबुलाई यसरी एउटा दोहोरो भन्दाखेरि सूत्र र तन्त्र दुवै अध्ययन गर्ने एउटा मौका जुटेर हजुरहरूलाई एउटा गाउँ सोपालको गाउँ भनौँ, सोपालको समाज भनौँ लाई यसरी एउटा के भन्ने जुटाइदिएकोमा चाहिँ धेरै राम्रो हो। किनभने यो एउटा ठुलो जिम्मेवारी पनि हो। समाजवासीहरूलाई मार्गदर्शन देखाउने भन्दाखेरि त्यो चाहिँ बुद्धले सूत्रमा जे जे भन्नुभएको छ त्यो सबै अध्ययन गरेर त्यही मार्गदर्शन गराउनुपर्छ। साथसाथै पूजा गर्ने अनि अब झामुचौ गर्ने आदि सबै यो लोसम छोसममा के अरे सिकिन्छ छम बस्दाखेरि। त्यो हुँदाखेरि म आज सोपाल समाजको अब अध्यक्षज्यू, कार्य समितिहरू, यहाँ उपस्थित भएको हित लामाज्यू र उहाँको ज्येष्ठ र अन्य सम्पूर्ण लामाज्यूहरूलाई पनि म आज धेरै खुसी सहित एउटा राम्रो उदाहरण राख्नु भएको छ सोपाल समाजमा। यसरी गरेर हामी अगाडि बढ्यो भने सबैलाई राम्रो हुन्छ होइन। बुद्धको दर्शन अर्थात् सम्पूर्ण एउटा बोधि प्राप्त गर्ने निम्ति हामीले गर्नुपर्ने हो भन्ने दीक्षाहरू भए सबै होइन, हामीले यसरी यो उदाहरण दिएर सबै समाजमा खुसी हामीले गर्न सकेपछि बिस्तारै हामी समाजको मान्छेमा सेवा गर्ने बुद्धको ज्ञान, बुद्धको मार्गदर्शनहरू, सूत्रहरूको ज्ञान, तन्त्रहरूको ज्ञान।
ए हजुर, नमस्ते, नमस्ते।
अब हाम्रो छोरा डेभिडलाई गद्दीमा राख्ने पाठ पढ्दै हुनुहुन्छ। यतातिर अब गद्दीको तयारी गर्दैछ। यहाँ विराजमान हुनुहुन्छ उहाँ।
तपाईँहरूले अगाडि मञ्चमा हाम्रो श्रद्धेय लामा खेनो दोप्छेन रिम्पोछेज्यूलाई हाम्रो कर्मा जिम्पा, हाम्रो आजको विशेष व्यक्तित्व घसुम घसुम गरेर दोर्जे लोचनको उपाधि पाउनुभएको हाम्रो डेभिड लामाले भर्खरै गुरुलाई मङ्गल आसन गरेको देख्नुभएको छ। र एकछिनपछि गद्दीरोहण दोर्जे लोचन कर्मा झेम्पालाई ठिकमा राखेपछि हामी क्रमबद्ध रूपमा हामी भक्तजनहरूले पनि उहाँको दर्शन गर्ने शुभ अवसर पाउनुहुनेछ। धैर्य गरेर बसिदिनु होला। अहिले उहाँको यो चिन्तनको कार्यक्रम गर्नुपर्ने विधिहरू गुरुबाट भइरहेको छ भने यहाँलाई म जानकारी गराउनको लागि
ल अब आफ्नो उसमा बसिसक्नुभयो।
बोलाउनेछु।
र यसै गरी काठमाडौँको अलि अगाडि पहिलो पङ्क्तिमा आइदिनु हुन म फेरि अनुरोध गर्दछु। यहाँ एउटा रातो थान पनि पाएको छ, भित्र पैसा छ, भित्र पैसा पनि छ। काठमाडौँ सोपाल समाजको हाम्रो कार्य समिति अध्यक्षज्यू लगायत कार्य समितिको साथीहरू पाल्नु भएको छ भन्ने मैले समाचार पाएको छु। यहाँहरू फर्किनु पर्ने कारणले गर्दाखेरि अगाडि आइदिनु होला। विश्व शान्ति आमा समूह शारदानगर चितवनका हाम्रो आमा दिदीबहिनीहरू पनि पाल्नु भएको छ भन्ने कुरो मैले यहाँ चाल पाएको छु। यहाँहरू पनि तपाईँहरूलाई अलिकति टाढो फर्किनु पर्ने छ, अलि अगाडि आइदिनु होला। र यो स्वयंसेवक साथीहरू उहाँलाई अगाडि यहाँ दर्शनको लागि अगाडि आउने वातावरण मिलाइदिनु पनि विनम्र अनुरोध गर्छु। युवा अध्यक्ष हाम्रो रामकाजी भाइ कहाँ हुनुहुन्छ? युवा अध्यक्ष रामकाजी गुरुङ, रामकाजी भाइ कृपया मलाई भेट्नु होला।
ल यता दिदी नमस्ते। माइजूलाई पनि भेट भयो। नमस्ते माइजूलाई, बल्ल भेट भयो है माइजू। हजुर हजुर।
रामघाट चर्सी खेली गुमाका प्रमुख हाम्रो गोपाल गुरुङ पनि यहाँ मैले उपस्थिति देखेँ। थेलु वंशबाट दोर्जेको पनि उपाधि हासिल गर्नुभएको हाम्रो तमु कुल वंशको इज्जत प्रतिष्ठान र गरिमा बढाउनु भएकोमा तपाईँको ज्ञान, सिप, क्षमता फुलोस् फलोस् भन्ने कामनासहित यो हार्दिक बधाई तथा शुभकामना पत्र प्रदान गरिएको छ भनेर हाम्रो सिग्नेचर गर्नुभएको छ। र यो जुन बधाई, हार्दिक बधाई शुभकामना पत्र लिएर हाम्रो भाइ आउनुभएको छ। काठमाडौँ सोपाल समाजका अध्यक्षज्यू लगायत कार्य समितिको मित्रहरू पाल्नु भएको छ। आमा अध्यक्ष रक्षा पनि पाल्नु भएको छ, आमाहरू पनि पाल्नु भएको छ। सम्पूर्णलाई हामी स्वागत पनि गर्दछौँ। र काठमाडौँ समाज, काठमाडौँ तमु समाज, काठमाडौँ सोपाल समाजका हाम्रो अध्यक्षज्यू, आमा अध्यक्षज्यू यहाँ भर्खरै फेरि एउटा हार्दिक बधाई तथा शुभकामना। समाज चितवनबाट पाल्नुभएका हाम्रो बिरु गुरुङज्यूले हिमालयन बौद्ध परम्परा अन्तर्गत शिक्षा, लोसङ जासुङ, अध्ययन, ध्यान साधना, विधि तथा संस्कार सम्बन्धी ज्ञान सम्पन्न क्षमता समाजको अस्तित्व समुदायमा बौद्ध धर्मको विकास सकारात्मक योगदान पुर्याउने भन्ने कामनासहित यो हार्दिक बधाई तथा शुभकामना प्रदान गरिएको छ।
के भयो मन्जु?
र यो
हेलो हेलो हेलो,
भेटी र यो सम्मान प्रोग्राम बिरु भाइले लिएर आउनुभएको छ।
आफ्नो सरसामान।
अहिले पछि यो प्रदान गर्नुहुनेछ।
धन्यवाद। हाम्रो युबी लामा, पुर्ख्यौली लामा, हाम्रो हितमान गुरुङको छोरा आज दोर्जे लोपेन भएर हामीले यसरी दोर्जे लोपेन सम्मान गर्ने अवसर भएको हुनाले म धेरै लामो बोलिनँ, फेरि पनि उहाँलाई
कान्छी आमालाई नमस्ते हजुर। नमस्ते दिदी।
कारणले गर्दाखेरि हामीलाई उहाँहरूलाई हामीले प्रायोरिटी दिएर अगाडि हामी यो रूपा हाम्रो कर्म छुपा डेभिड गुरुङ कृतज्ञता।
नमस्ते नमस्ते दिदी। सामान म ल बहिनी आउनुभएको छैन? ल सोधेछ भनिदिनु है, बहिनीलाई भेटेको थियो कि छैन। ल खानुहोस् खानुहोस्, प्रसाद हो आजको त होइन दिदी। हामी यता हाम्रो परिवार बसेर खाँदैछौँ। अब खाएर म चाहिँ निस्किनु छ, किनभने उता पनि अर्को प्रोग्राम छ बिहाको। अलिकति खाएर निस्किहाल्छु। हाम्रो मामा माइजूहरू खाएर बस्दै गर्नु होला। म जान्छु है, म जान्छु, आउँदै भने ल बाई बाई, ल बाई बाई मामा, म गएँ है, ल बाई बाई। म यता प्रोग्राम सुरु हुँदैछ, म चाहिँ अर्को ठाउँमा जानुपर्ने भएर म निस्क्यो।
र आज जाने अनुसार यो सम्मान मात्रै होइन, उहाँहरूले केही आर्थिक सहयोग।
प्रोग्राम चाहिँ चल्दैछ, म अर्को प्रोग्राममा जानुपर्ने भएर म निस्क्यो। फेरि अर्को भिडियोमा भेटौँला। आज चाहिँ म भिडियो सायद यहीँ इन्ड गर्छु होला भन्दै अगाडि बढ्छौँ। बाई।